Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क। Access to all.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। चासो विकासको, लक्ष्य समृद्धिको, यो हो कार्यक्रम निर्माण सरोकार। नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गर्दै आइरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, निर्माण सरोकारमा आज हामीसँग नेपाल निर्माण व्यवसायी महासंघले हालै सम्पन्न गरेको 21औं साधारण सभाले जारी गरेको 30 बुँदे घोषणापत्र र नेपाल बिल्टेक एक्सपो कस्तो रह्यो त भन्ने विषयमा तयार पारिएको विशेष सामग्री छन्। तर त्यसअघि हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघले आफ्नो 21औं साधारण सभाको अवसरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, निर्माण व्यवसाय विकास परिषद र इनोरेग इन्डियासँग सहकार्य गरेर भक्तपुरको सल्लाघारी मैदानमा सम्पन्न गरेको नेपाल बिल्टेक एक्सपो 2020मा करिब 5000ले अवलोकन गरेका छन्। महासंघले आफ्नो इतिहासमा पहिलो पटक आयोजना गरेको यस एक्सपोमा करिब 2 अर्ब बराबरको प्रतिबद्धता सहितको कारोबार भएको पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो।
इतिहासमा नै पहिलो पटक आयोजना गरेको अन्तर्राष्ट्रिय स्तरको यस एक्सपो निर्माण उद्योगमा रुचि राख्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी तथा निर्माण उद्योगीहरूलाई विश्व बजारमा आएका नयाँ नयाँ यन्त्र उपकरणबारे अवगत गराउन उपयुक्त मञ्च बनेको यस महासङ्घको ठहर छ। निर्माण उपकरण, इन्टेरियर डिजाइनका सामग्री, फर्निचरसहित समग्र निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित 160 भन्दा बढी प्रदर्शनी कक्षहरू कुल 70,000 स्क्वायर फिट क्षेत्रफलको एक्सपोमा रहेको थियो। 3 दिने यस एक्सपो करिब 5000 जनाले अवलोकन गरेको र एक्सपोमा करिब 2 अर्ब बराबरको प्रतिबद्धता सहितको कारोबार भएको छ।
निर्माण क्षेत्रमा रुचि राख्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी तथा निर्माण व्यवसायीहरूलाई विश्व बजारमा आएका नयाँ नयाँ निर्माण यन्त्र उपकरणबारे अवगत गराउने र जानकारी दिने उद्देश्यले बिल्टेक एक्सपो 2020 आयोजना गरेको निर्माण व्यवसायी महासंघले जनाएको छ।
दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघले हालै भक्तपुर स्थित सल्लाघारी मैदानमा सम्पन्न गरेको महासंघको 21औं साधारण सभाले 30 बुँदे घोषणापत्र जारी गर्यो। घोषणापत्रमा कस्ता विषय समेटिएका छन् त? निर्माण व्यवसायीले पछिल्लो समय झेल्दै र भोग्दै आएका प्रमुख समस्या के के छन्? निर्माण सरोकारमा आज हामी सोही विषय उठाउँदैछौँ। हेरौँ यो निर्माण विशेष।
पूर्वाधार विकास सम्भव छैन निर्माण व्यवसायीको सक्रियता बिना। तिनै विकास निर्माणसँग प्रत्यक्ष जोडिने निर्माण व्यवसायीहरूको छाता संस्था नेपाल निर्माण व्यवसायी महासंघको माघ 3, 4 र 5 गते भक्तपुरको सल्लाघारी मैदानमा सम्पन्न 21औं साधारण सभाले 30 बुँदे घोषणापत्र जारी गर्दै पूर्वाधार मैत्री नीतिगत व्यवस्थाले मात्र विकास निर्माणलाई प्रभावकारी कार्यान्वयन गर्न सकिने ठहर गरेको छ। 21औं साधारण सभाबाट जारी गरिएको घोषणापत्र तथा नेपाल बिल्टेक एक्सपोका बारेमा महासंघले गत बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो। घोषणापत्रमा नेपाल सरकारसँग सहकार्य गरी संशोधन गर्नुपर्ने नीतिगत कार्यहरू महासंघले समेटेको छ।
सार्वजनिक खरिद ऐन 2063 को दफा 10(5 मा संशोधन गरी रु 2 करोडको सट्टा रु 5 करोडसम्मको निर्माण कार्य खरिदमा कुनै पनि योग्यता नराखी जुनसुकै निर्माण व्यवसायीले भाग लिन पाउने व्यवस्था हुनुपर्नेछ। तर रु 2 करोडभन्दा माथिको रु 5 करोडसम्मको निर्माण कार्यको लागि 5 वर्ष पुरानो कम्पनीले र सम्बन्धित जिल्लाका कम्पनीले मात्र भाग लिन पाउने गरी बढीमा 3वटा प्याकेजसम्मको निर्माण कार्य गर्न सकिनेछ भन्ने थप गर्नुपर्नेछ। निर्माण व्यवसायहरूको मौजुदा आर्थिक र प्राविधिक क्षमता मूल्याङ्कन गर्ने सम्बन्धमा वर्क एक्सपिरियन्स व्यवस्था हाल भइरहेको 80%को सट्टा 50%को एउटा वा 40%को दुईवटा वा 30%को तीनवटा वर्क एक्सपिरियन्स भए हुने व्यवस्था गर्ने र टर्नओभरको हकमा हाल भइरहेको मल्टिप्लाइङ फ्याक्टर 1.5लाई हटाई 0.5 मात्र भए पुग्ने व्यवस्था गरी सबै निर्माण उद्योगीहरूलाई बोलपत्रमा सहभागी हुन पाउने वातावरण बनाउनु पर्ने। साथै कुनै पनि बोलपत्रमा जेबीको कुनै एक पार्टनरको टर्नओभर बाहेक क्राइटेरिया पुरा भएमा अन्य जेबीको अयोग्यता नभए पनि हुने।
30 बुँदे घोषणापत्रमा महासंघले निर्माण क्षेत्रसँग सरोकार राख्ने अन्य विविध विषय समेत उल्लेख गरेको छ। उपभोक्ता समिति, नेपाली सेना र सरकारले दर्ता गरेको नेपाल पूर्वाधार कम्पनीबाट सिधै निर्माण कार्य गर्ने व्यवस्था खारेज हुनुपर्ने महासंघले जनाएको छ।
लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्नेछ। उपभोक्ता समिति, नेपाली सेना र हालै नेपाल सरकारले दर्ता गरेको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडबाट सिधै निर्माण कार्य गर्ने व्यवस्थालाई खारेज गरिनुपर्नेछ।
नेपाल निर्माण व्यवसायी महासंघको 21औं साधारण सभाले निर्माण कम्पनी मर्जरमा जाने नीति समेत अघि सारेको छ। निर्माण कम्पनीको क्षमता अभिवृद्धि गर्न निर्माण कम्पनी मर्जरमा जानुपर्ने भन्दै सरकारले यस विषयमा विशेष ध्यान दिनुपर्ने महासंघले उल्लेख गरेको छ। गाभिएका कम्पनीको योग्यता र अनुभव सम्पूर्ण जोडिनुपर्ने र सानो वर्गको ठूलो वर्गसँग मर्जर भएमा ठूलो वर्ग नै कायम हुने व्यवस्था ऐनमा नै समेट्नुपर्ने महासंघले घोषणापत्रमा उल्लेख गरेको छ।
निर्माण कम्पनीहरूलाई पनि मर्जरको व्यवस्था गरेर हाम्रो नेपाली निर्माण कम्पनीहरू पनि ठुलो बनाइदिनु पर्यो र त्यही अनुसारै हामीले विदेशी निर्माण व्यवसायलाई प्रतिस्थापन गराउन सक्ने अवस्था सिर्जना गर्नु पर्यो भनेर हामीले सरकारसँग माग गरेको। यो सरकारले हामीलाई कम्पनी ऐनबाटै यसको व्यवस्थापन गरे पनि हामीलाई कुनै आपत्ति भएन। हामीलाई त आवश्यक परेको भनेको मर्जरको व्यवस्थापन।
खरिद ऐनबाट चाहिँ त्यो प्रावधान राखियोस् ताकि दुईटा कम्पनी छ, एउटाले पुलको काम गरेको छ, अर्कोले बाटोको काम गरेको छ सर्टिफिकेट अनुसार भने त्यो कम्पनी जोड्दाखेरि त्यो कम्पनीले पुलको काम पनि गर्न पाउनु पर्यो, बाटोको काम पनि गर्न पाउनु पर्यो। तिमीहरू जोडेर आएको हो, तिमीहरूको नामै अब अर्को भयो, त्यो भएर तिमीहरू क्वालिफाई हुँदैन भन्ने नहोस् भन्ने प्रावधान चाहिँ हामीले निर्माण व्यवसाय ऐनबाट आओस्।
21औं साधारण सभाबाट जारी गरिएको घोषणापत्रमा नेपाल निर्माण व्यवसायी महासंघले भ्याट तथा राजस्व प्रतिबद्धता कार्यान्वयन, व्यावसायिक प्रवर्धन र अन्तर्राष्ट्रिय सम्बन्धको विकास तथा व्यावसायिक सुदृढीकरण लगायतका बुँदाहरू समेत समेटेको छ।
दात्री संस्थाहरू र दात्री निकायहरूबीच समन्वय गरी नेपाली निर्माण व्यवसायमा आवश्यक दक्ष श्रमशक्ति उत्पादनका लागि सिटिभिटीसँग समन्वय गरी प्राविधिक तालिम केन्द्र सञ्चालन गर्ने। उक्त केन्द्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट निर्माण व्यवसायहरूको आवश्यक क्षमता वृद्धिका लागि सहकार्य गर्ने कार्य गरी महासङ्घलाई आत्मनिर्भर बनाउने। इफाप्काको सदस्यको हैसियतले सक्रियतापूर्वक कार्यहरू गरी सो संस्थाको सक्रिय सदस्यको रूपमा महासङ्घलाई स्थापित गर्ने र मालदिप्सको राजधानी मालेमा हुने 45औं इफाप्का सम्मेलनमा सक्रिय सहभागी भई उक्त सम्मेलनमा महासङ्घबाट प्रतिनिधित्व हुने इफाप्का अध्यक्ष, महासचिव र बोर्ड मेम्बरको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरी नेपालमा हुने 46औं इफाप्का सम्मेलन भव्यताका साथ सफल पार्न वर्तमान कार्य समितिले नै आयोजना गर्ने गरी आवश्यक तयारी गर्ने।
नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक र परिणाममुखी बनाउन महासंघ प्रतिबद्ध रहेको छ। तर राज्यले निर्माण व्यवसायी र उनीहरूका उपकरणलाई सुरक्षाको प्रत्याभूति दिन नसक्दा काम गर्ने वातावरण नभएको महासंघले पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। 3-4 महिनाको अवधिमा निर्माण व्यवसायीका करिब 20 करोडभन्दा बढीको उपकरणमा आगजनी गरिएको छ।
मोरङमा, उदयपुरमा र झापामा 3वटा जिल्लामा 6वटा हेभी इक्विपमेन्टहरू चाहिँ जलाइएको थियो र एक महिना अगाडि त्यसै गरेर भोजपुर र खोटाङमा 6वटा जलाइएको थियो। 5-6 महिनामा 20-25वटा भन्दा बढी यन्त्र उपकरणहरू जलाइएको अवस्था छ। त्यसले गर्दाखेरि राज्यले अहिले सुरक्षाको प्रत्याभूति दिन सकेको अवस्था छैन।
यहाँले यसलाई अलिकति व्यापक बनाइदिनु भएन, सरकारको अलिकति आँखा खोलिदिनु भएन भने यो वर्किङ सिजनको बेला यो किसिमको माहौल हुन्छ भनेपछि चाहिँ कसरी निर्माण व्यवसायले समयमा काम सकिने? जुन मोरङमा जहाँ भयो त्यहाँ 372 जना चाहिँ लेबरहरू र स्टाफहरू थिए, राति नै भागाभाग भए। अब सिक्युरिटी दिन्छु भन्यो भने त्यसलाई दोहोऱ्याएर काम गर्नुपर्ने पनि घटीमा पनि 1-1.5 महिना मान्छेहरूको एउटा डर मेटाएर तिनीहरूलाई फेरि रिमोबिलाइज गर्नलाई 1-1.5 महिनाको समय लाग्छ। त्यसले गर्दाखेरि यस्तो हिसाबबाट देशमा समृद्ध नेपालको जुन हामी परिकल्पना सरकारको हिसाबबाट नै हामीहरू त्यसमा होस्तेमा होस्ते लागेका छौँ, त्यो पुरा हुनमा चाहिँ मुस्किल हुन्छ।
निर्माण व्यवसायी देश निर्माणका आधार हुन्। त्यसैले मुलुकको पूर्वाधार विकास निर्माणका लागि निर्माण व्यवसायी र सरकारबीच समन्वय हुनैपर्छ।
निर्माण क्षेत्रमा देखिएका समस्या सम्बोधन गर्न सरकारले ढिलाइ गर्नु हुँदैन।
मजदुरको प्यान नम्बर लिने सम्बन्धमा नेपाल सरकारले प्रत्येक मजदुरको भुक्तानी गर्दा प्यान नम्बर अनिवार्य हुने हालको व्यवस्था अव्यवहारिक भएकोले नियमित कर्मचारी बाहेक आंशिक रूपमा सिजनल तथा विदेशी मजदुरहरूलाई प्यान अनिवार्य नहुने व्यवस्था गरिनुपर्नेछ। नेपाल सरकारले हालै जारी गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा खर्च हुने कर्मचारी तथा मजदुरको खर्च श्रम ऐन अनुसार मजदुरहरूलाई 20% थप रकम नयाँ ठेक्काको अनुमानित लागतमा समावेश गर्नुपर्ने तथा पुराना परियोजनाहरूको हकमा 76 श्रावण 1 गतेदेखि मजदुर खर्चमा थप 20% कोषको रकम ठेक्का लागतमा समावेश गरी व्यवसायहरूले पाउनुपर्ने व्यवस्था गर्नुपर्ने। मुह कर भुक्तानी सम्बन्धी विशेष व्यवस्था बारेमा नेपाल सरकारको आव 76-77 को बजेटमा व्यवस्था भएअनुसार सार्वजनिक निकायका कार्यालयहरूले आपूर्तिकर्ता र ठेक्का लिने व्यवसायहरूलाई भुक्तानी गर्नुपर्ने मुह कर रकमको 50% रकम राजस्व शीर्षकमा जम्मा गर्ने व्यवस्थाले क्यास फ्लोमा समस्या हुने, कर फिर्ता हुने प्रावधान नहुने व्यवस्था भएकोले उक्त बढी रकम व्यवसायहरूलाई फिर्ता नदिएको हुँदा यो व्यवस्था खारेज गरी साबिकै व्यवस्था हुनुपर्दछ।
साधारण सभामा सहभागीहरूबीच नेपालको पूर्वाधार विकास र यससँग सम्बन्धित नीतिगत व्यवस्था र यसमा गरिनुपर्ने सुधारका विषयमा पनि व्यापक छलफल भएको महासंघले जनाएको छ। छलफलबाट आएका सुझावलाई महासंघले आफ्नो घोषणापत्रमा समावेश गरेको हो।
लो बिडिङलाई निरुत्साहित गर्न र सबै काम समयमै सम्पन्न गर्नको लागि हाल भएको बिड क्यापासिटीको प्रावधान टर्नओभरको 7 गुणाको सट्टा 5 गुणा हुनुपर्दछ। हिमाली जिल्लाहरू, दुर्गम जिल्लाहरू, पिछडिएका क्षेत्रका निर्माण कार्य गर्ने समय सीमा अन्य सुगम जिल्लाहरूको तुलनामा भौगोलिक जटिलता र मौसमको प्रतिकूल हेरी टाइम सेड्युल इस्टिमेट गरी कार्य गर्ने अवधि तोकिनुपर्नेछ। सरकारले तोकेको नदीजन्य निर्माण सामग्री उत्खनन गरी निर्माण कार्यको लागि राज्यले कोहरी क्षेत्र तोक्नुपर्नेछ। साथै 12 महिना निर्माण सामग्री उपलब्ध गराउने व्यवस्था मिलाउनु पर्नेछ।
नेपाल निर्माण व्यवसायी महासंघले सातवटै प्रदेश महासंघ, जिल्ला संघहरू, एसोसिएट सदस्यहरू र वस्तुगत संघहरू समेतबाट करिब 1500 प्रतिनिधिहरूको सहभागितामा साधारण सभा सम्पन्न गरेको थियो।
Sixth Nepal Wood International Expo, Nepal's largest and most successful exhibition on woodworking and furniture industry, is back with its sixth edition. Witness the future of woodworking, furniture making, interior design, furniture and home decor. Mark your dates, 31st January to 2nd February 2020 at Bhrikuti Mandap Exhibition Hall, Kathmandu. Entry free. Bahubali Cement presents 6th Nepal Buildcon International Expo, Nepal's largest and most successful exhibition for architecture, building, construction, design, engineering, heavy equipment and construction machinery. Witness the future of construction from 7th to 9th February 2020 at Bhrikuti Mandap, Kathmandu.
दर्शकवृन्द, महासंघले पहिलो पटक साधारण सभाको अवसर पारेर निर्माण कार्यमा प्रयोग हुने उपकरण एवं औजार र सामग्रीसँग सरोकार राख्ने विभिन्न क्षेत्रका कम्पनी तथा प्रतिनिधिहरूको सहभागितामा नेपाल बिल्टेक एक्सपो 2020 पनि आयोजना गरेको थियो। बिल्टेक एक्सपो कस्तो रह्यो त हेरौँ निर्माण विशेष सामग्री।
यो चाहिँ एउटा कन्स्ट्रक्सन इक्विपमेन्टको जुन बिजनेस गर्ने बिजनेसम्यानहरू हुनुहुन्छ र कन्स्ट्रक्सन इक्विपमेन्ट चाहिँ तपाईँको सञ्चालन गर्ने जुन कन्ट्र्याक्टरहरू हुनुहुन्छ अथवा अन्य चाहिँ यससँग संलग्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा चाहिँ भेट हुने, एउटा नयाँ प्रविधि कस्तो आयो त्यो हेर्ने चाहिँ एउटा चाहिँ यो थलो हो।
तर यसपालिको यो बिल्टेक जुन भएको थियो, यो चाहिँ एउटा मौसमले गर्दाखेरि अलिकति हामीहरूलाई चाहिँ अप्ठ्यारो पनि भयो, एउटा च्यालेन्ज पनि भयो। तथापि मौसमले चाहिँ अप्ठ्यारो पार्दा पार्दा पनि यहाँहरूको जुन कन्ट्र्याक्टर एसोसिएसनको यहाँ कन्फरेन्स पनि चलिरहेको थियो र उहाँहरूको जुन उपस्थिति थियो, त्यसले गर्दाखेरि चाहिँ हामी उत्साहित नै छौँ र यसलाई चाहिँ कुनै पनि मौसमको कारणले गर्दा पनि त्यस्तो ठुलो असर फिजिकल्ली पारे पनि तर हामीलाई चाहिँ जुन एउटा बिजनेस छ, एउटा इन्क्वायरीहरू छ, त्यो चाहिँ राम्रोसँग नै आइरहेको हामीले चाहिँ पाइरहेका छौँ। हाम्रो एक्सपेक्टेसन भनेको हामीहरूको चाहिँ एउटा चाहिँ कन्ट्र्याक्टर एसोसिएसन अथवा चाहिँ योसँग सम्बद्ध कन्स्ट्रक्सन इक्विपमेन्टसँग सम्बद्ध व्यक्तिहरूसँग भेटघाट, इन्टरेक्सन, एउटा चाहिँ उहाँहरूसँग चाहिँ डिस्कसन गर्ने एउटा जुन हाम्रो उद्देश्य थियो, त्यो चाहिँ लगभग लगभग हामीले पुरा भएको नै पाएका छौँ। कमी कमजोरी भन्दा पनि के छ भने नेपालमा चाहिँ एउटा यो चाहिँ कन्स्ट्रक्सन इक्विपमेन्ट अथवा अटोमोटिभ डिभिजनको चाहिँ प्रदर्शनी स्थलको चाहिँ आवश्यक भएको हामीले चाहिँ महसुस गरेका छौँ। यो मौसमले जुन हामीलाई चाहिँ अप्ठ्यारो बनायो, यदि त्यस्तो खालको प्रोपर ठाउँ थियो भने सायद यो अझै स्मुथली जान सक्थ्यो होला। त्यसले गर्दाखेरि कमसेकम सरकारको चाहिँ यस कुरामा चाहिँ ध्यान जाओस् भन्ने चाहिँ म एउटा सल्लाह पनि दिन चाहन्छु। यस्तो एक्सपोहरू नेपालमा हुनुपर्छ, आफ्नो हाम्रो देशमा हुनुपर्छ। यसले चाहिँ तपाईँको के हुन्छ भने एउटा चाहिँ बिजनेस साझोलाई आफ्नो बिजनेस बढाउने, त्यसै गरी चाहिँ जो यसमा चाहिँ आबद्ध भएको चाहिँ कन्ट्र्याक्टरहरू, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नयाँ इक्विपमेन्टहरू कस्तो बजारमा आइरहेछ, कुन प्रविधि भित्रिरहेछ, त्यसको जानकारी पनि हुने। त्यसले गर्दाखेरि एउटा देशको चाहिँ आर्थिक स्थितिलाई पनि चाहिँ यसले टेवा पुर्याउने भएको हुनाले यस्तो एक्सपोहरू नेपालमा हुन फ्रिक्वेन्टली हुन जरुरी छ।
लास्ट टाइम तपाईँको यहाँ कन्म्याक भएको थियो है, त्यो हेरेर त धेरै नै कमी कमजोरी छ। तपाईँको पानी परेर अझ स्टिल तपाईँ हेर्न सक्नुहुन्छ, बाटो अझ पनि अलिक हिलो नै छ। त्यसपछि अलिकति म्यानेजमेन्टले अलिकति यो इभेन्टलाई अझ म्यानेज गर्न अलिकति बढी वर्कआउट गर्नु पर्थ्यो कि जस्तो लाग्छ मलाई। एक्सपेक्टेसन पुरा त भएन है, तर मोर अफ अलिअलि चाहिँ एक्सपेक्टेसनमा अलिकति हाम्रो टार्गेट चाहिँ मिट चाहिँ भएको छ, अलिअलि हुन लागेको छ। फ्युचरमा यस्तो गर्नुभन्दा अगाडि सर्टेन अब तपाईँको ग्राउन्ड लेभलमै वर्कआउट गर्नु पर्यो। सो ग्राउन्ड लेभल भन्नाले तपाईँले अब एज अ इन्डिभिजुअललाई कसरी तपाईँले स्टललाई प्लस पार्टिसिपेसन प्लस एक्जिबिटरहरूलाई कसरी तपाईँले फेसिलिटेट गर्न सक्नुहुन्छ अनि गाह्रो नहोस् भन्ने हिसाबले चाहिँ गर्नु पर्यो। मेन फेसिलिटेट चाहिँ गर्न सक्यो, किनभने चाहिँ हाम्रो एफक्यानको एजिएम नै यहाँ भएको हुनाले मोर अफ सबै नेपालभरिको विभिन्न जिल्लाहरूबाट नै यतै कन्ट्र्याक्टर आउनुभएको हुनाले एउटै ठाउँमा चाहिँ उहाँहरूको प्लेटफर्म चाहिँ उहाँहरूले दिनुभयो। तर पहिलो दिन कारणवश पानी परेर चाहिँ अलिकति गाह्रो नै भएको थियो, तर दोस्रो दिन चाहिँ राम्रै इन्क्वायरी जेनेरेट भएको छ, प्लस बुकिङहरू पनि भएको छ हाम्रो।
हामीले यो बिल्टेक एक्सपो 2020 को 17 देखि 19 3 दिनको जुन कार्यक्रम भएको छ, त्यसमा पहिलो दिन चाहिँ अलि वेदरको कारणले त्यति राम्रो भएको थिएन, तर second day it was very good and third day it's good, राम्रै भइरहेछ। धेरै भिजिटर्स त नभए पनि यो एफक्यानले जुन सहकार्य गरेर बिल्टेक अर्गनाइज भइरहेछ, त्यो कारणले गर्दाखेरि कन्ट्र्याक्टर्सहरूको चाहिँ राम्रै भिजिट छ। तर बाहिरै त्यसबाहेक अरू भिजिटर्सहरूमा जस्तो अरू सेगमेन्टहरूको कस्टमर्सहरूको चाहिँ भिजिट खासै देखिएको छैन। यो कन्स्ट्रक्सन इक्विपमेन्ट युज गर्ने एरियाहरू भनेको कन्स्ट्रक्सन सेक्टरमै हो, ब्रिक इन्डस्ट्रिज भए, एग्रिगेट इन्डस्ट्रिजहरू भए, तिनीहरूमा युज हुनुपर्ने भएको भएर चाहिँ हामी आफैले इनिसिएसन लिएर, मतलब एफक्यानले जुन इनिसिएसन लिनु भएको छ त्यो राम्रो हो। यो अलिकति हामीले एक्सपेक्टेसन जुन तपाईँको निर्माण व्यवसायीहरू मात्रै नभएर अरू व्यवसायीहरूको पनि हामीले एक्सपेक्ट गरेका थियौँ, त्यो चाहिँ मिट हुन सकेका छैन। त्यसको लागि चाहिँ थोरै हाम्रो मार्केटिङमा अलि नपुगे हो कि जस्तो मलाई महसुस भयो। धेरै योसँग रिलेटेड मासमा चाहिँ हामी यो एक्सपोको बारेमा जानकारी नभएर पनि होला, मिडियामा हामीले पब्लिसिटी पनि नगरेर होला, त्यो चिजमा चाहिँ कमी देखिएको छ।
विगत वर्षमा पनि हामीले चाहिँ कनम्याक एउटा प्रोग्राम आयोजना गरेका थियौँ। त्यसको पनि एउटा हामीले एउटा अपर्च्युनिटी भनौँ अथवा अनुभव पनि बटुल्न पाएको थियौँ। त्यो वर्षको चाहिँ अनुभव र यो अहिले हाल निर्माण व्यवसायी महासङ्घले चाहिँ जुन साधारण सभा गर्दाखेरि चाहिँ जुन कार्यक्रममा सहभागिता जनाउन पाउँदाखेरि अझ हामीलाई चाहिँ एउटा सुनौलो एउटा मौका नै पाएको छ भनौँ। विगतको वर्षमा हामीले कहिले पनि यसरी चाहिँ सानीको लागि भनेर हामीले बाहिर यस्तो ठुल्ठुला प्रोग्रामहरूमा हामीले सहभागिता गरेका थिएनौँ होइन। अहिले चाहिँ यो वर्ष पोहोरको वर्ष र हामीले यो आर्थिक वर्षमा चाहिँ हामी लगभग 2-3 वटा प्रोग्रामहरू पनि गऱ्यौँ। हाम्रो जति हाम्रो रिच थियो, जति टार्गेटहरू थियो, हामीले जति बजारमा हामीले चाहिँ सानीलाई जति चिनाउन चाहिँ फोकस गरेर त्यो हिसाबले हामी एकदम सक्सेसफुल नै छौँ भन्नुपर्छ। ओभरअल हाम्रो निर्माण व्यवसाय महासङ्घबाट एकदमै राम्रो सपोर्टिङ सबै कुराहरू भएको छ। मेन त हाम्रो वेदरको कारणले अलिअलि केही कुराहरूमा अलिकति कमी कमजोरी रहन गएको छ। अब यो नेचुरली कुरा हुनाले हामीले अब मानवीय हिसाबमा त्रुटि त भन्न मिल्दैन। अब जस हाम्रो अलिकति तयारी नपुगेकै भन्नुपर्छ यसको लागि चाहिँ। मान्छेले गर्ने काम र मेसिनले गर्ने काममा कामको चाहिँ क्वालिटी सबै कुराहरूमा चाहिँ फरक परिसकेको छ भन्नाले मान्छेको युज कम र मेसिनको युज धेरै गर्ने यो हाम्रो सिस्टममा भइसकेपछि मेसिनको उपयोगमा चाहिँ अलिकति एकदमै कतिजनालाई चाहिँ कन्फ्युज पनि छ, कति नयाँ प्रोडक्टहरू पनि आइरहेका छन् बजारमा, कसको के कसको के भन्ने भइरहेको हुन्छ। त्यसले गर्दाखेरि ओभरअलमा हेर्दाखेरि चाहिँ मार्केटमा जो नयाँ हुनुहुन्छ अथवा जसले लिइरहनु भएको छ, जसको नयाँ साइडहरू छ, उहाँले चाहिँ मेसिनको डिटेल ओभरअल बुझेर उहाँले खरिद गर्ने एउटा चोइस गर्ने ठाउँ चाहिँ अपर्च्युनिटी गर्ने चाहिँ थलो चाहिँ भएको छ यसमा चाहिँ।
बिल्टेक एक्सपो जुन 2020 अहिले 3 दिन सञ्चालन भयो, समग्रमा राम्रो रह्यो, तर मेरो व्यक्तिगत विचारमा जति राम्रो हुनुपर्ने थियो, जति फलो हुनुपर्ने थियो, त्यो चाहिँ त्यति चाहिँ अलि हुन सकेन, तर समग्रमा ठिक भयो। हाम्रो एक्सपेक्टेड पनि त्यही नै थियो। हामीले जति टार्गेट राखेका थियौँ त्यो टार्गेट चाहिँ हाम्रो चाहिँ मिट भएको छ। किनभने हामीले जुन किसिमले प्लानिङ गरेका थियौँ, जति हामीले चाहिँ एक्सपेक्ट गरेका थियौँ, त्यो अनुसारले चाहिँ हाम्रो टार्गेट चाहिँ मिट गरेको छ। बुइलकोन एक्सपो जति भव्य तव्य हुनुपर्ने हो, त्यो चाहिँ अलिकति भएन कि भन्ने मेरो यो व्यक्तिगत फिल चाहिँ। त्यसमा महासङ्घले गरेको कार्यक्रम जुन यो बुलटेक एक्सपो यो असाध्यै राम्रो हो र मेरो व्यक्तिगत विचारमा पनि यो हरेक वर्ष अथवा हरेक 6-6 महिनामा होइन यो चाहिँ भइराख्नुपर्ने जस्तो लाग्छ मलाई। यसले गर्दाखेरिमा अधिराज्यभरिबाट जुन 77 जिल्लाबाट आउनुहुन्छ महासङ्घका प्रतिनिधिहरू, निर्माण व्यवसायहरू होइन, उहाँहरूले एउटा प्रत्यक्ष चाहिँ नि भेटघाट गर्न पाउनुहुन्छ। यो प्रत्यक्ष चाहिँ हामी उहाँसँग बसेर कुराकानी गर्न पाउँछौँ, उहाँले पनि मिसिङको बारेमा विस्तृत जानकारी पाउनुहुन्छ र हामीले पनि हाम्रो विशेषताहरू, हाम्रो अफरहरू, हाम्रो स्किमहरू पनि हामीले उहाँलाई चाहिँ दिने जुन हामीले चाहिँ त्यो चाहिँ त्यसले गर्दाखेरिमा यो धेरै राम्रो कार्यक्रम हो र आउने दिनमा पनि र प्रत्येक 6-6 महिना अथवा वर्ष वर्ष दिनमा एफक्यानले यो सहकार्य गरेको कार्य चाहिँ राम्रो छ।
कस्टमरहरूको राम्रो इन्क्वायरी आएको छ र मेसिनको बारेमा कस्टमरहरूलाई अलिकति जानकारी राम्रोसँग दिएका छौँ। र लगभग 1000 प्लस हाम्रो एक्सपेक्टेसन थियो, लगभग 700-800 कस्टमरहरू आउनुभएको छ। मार्केट चाहिँ अलि सुस्त भएको बेलामा एफपिएनले यस्तो प्रोग्राम गर्दाखेरि अलिकति फेरि अलिकति मार्केट अलिकति गरम भएको छ भनौँ कि अलिकति मोटिभेट भएको छ। यस अनि अर्को कमजोरी भनेको हामी लगभग अझै धेरै साथीहरू पार्टिसिपेट हुनुपर्ने जस्तो लाग्छ मलाई। अर्को प्रोग्राम गर्दाखेरि अझै धेरै साथीहरू, धेरै कम्पनीहरू, धेरै ब्रान्डहरू आउनुभयो भने अझै धेरै क्राउडहरू गराउन सकिन्छ होला, अझै धेरै इन्फर्मेसनहरू दिन सकिन्छ होला जस्तो लाग्छ। हामी यहाँ हेभी इक्विपमेन्ट मात्रै छौँ, अर्को ब्याङ्कहरूलाई पनि राख्न पाएको भएदेखि फाइनेन्सको कुराहरू पनि यहाँबाट चाहिँ इन्फर्मेसन दिन सकिन्थ्यो जस्तो लाग्छ। यो चाहिँ देश निर्माण हुँदैछ, देश निर्माण हुँदाखेरिमा धेरै ब्रान्डहरू नेपालमा भित्रिएको छ। कस्टमरहरूले मेसिन किन्दाखेरि ब्रान्डहरू बुझ्नुपर्छ, प्रोडक्टहरू छान्न सक्नुपर्छ। मेसिन खरिद गर्दाखेरि आफ्टर सेल्स सर्भिसहरू, भोलि पार्ट्सको एभाइलेबिलिटीहरू, नेटवर्कहरू हेरेर लिइदिनु भयो भने भोलि मेसिनको सस्टेनेबल राम्रो हुन्छ।
दर्शकवृन्द, निर्माण क्षेत्रको समग्र तस्बिर साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा आज हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ।
निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट निर्माण सरोकारको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।